नमस्कार। नेपाली राजदूतावासको 2077 साल जेठको 8 गते मे महिना 22 तारिकको दिन 2000 सनमाया रम्तेल श्रम सचारी साथीहरू सबैजनालाई अब सदा चाहिँ फेसबुक लाइभमा हामी नेपाली राजदूतावासको गतिविधि, यहाँहरूसँग अहिले भएको समस्या अथवा केही सुझाव सेयरिङहरू यसरी हामी सेयरिङ गर्ने कुरा निरन्तरता जस्तै हो आज। त्यस सँगसँगै आज विशेष गरेर श्रमसँग रिलेटेड जस्तै नेपाली कामदारहरू मलेसियामा काम गर्न आउनुभएको छ, उहाँहरूसँग विशेष गरेर श्रमसँग रिलेटेड अहिलेको अवस्थामा यहाँहरूलाई अझ अरू कुरा पनि जोडौँ। कोरोना सङ्क्रमण भएको अवस्थामा नेपाली कामदारहरू रहिरहेको अवस्थामा मलेसियामा अहिलेको अवस्था कस्तो भइरहेको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ, केही समस्या छ भने यहाँहरूले विशेष गरेर चाहिँ कमेन्ट गरेर सेयर गरेर केही प्रश्नहरू भए सोध्न सक्नुहुनेछ। यहाँहरूलाई नेपाली राजदूतावास मलेसियाबाट त्योभन्दा अगाडि यहाँहरूको कमेन्ट आउँदै गर्छ, मैले कमेन्टमा पनि जानेको छु। त्योभन्दा अगाडि पहिला दूतावासबाट केही महत्त्वपूर्ण कुरा अथवा सूचना आग्रहहरू रहेको छ, यो कुरा भन्न चाहन्छु। विशेष गरेर हामीले मलेसियामा अहिले रोजगार सकिएर आफ्नो कन्ट्र्याक्ट पिरियड सिद्धिएर अथवा अब नेपाल फर्कन चाहनुभएको हैन, जस्तो जो चाहिँ नेपाल जान लाग्नु भएको थियो तर कोरोनाको सङ्क्रमणको कारणले आफ्नो टिकट काटिसकेको, चेकआउट मेमो भइसकेको अथवा बिचमा भिसा सकिएको मान्छेहरू यदि कोही जान चाहनुहुन्छ, बाहेक अन्य कामदारहरू पनि हैन, कोही जान चाहनुहुन्छ भने उहाँहरूको लागि हामीले एउटा हाम्रै फेसबुक लाइभ फेसबुक पेजमा उहाँहरूको लागि फारम भर्नको लागि राखेको छौँ। कृपया यो फारम भरिदिएर सहयोग पुर्याइदिनु होला, किनकि हामीलाई तपाईँहरू कतिजना जान चाहनुभएको छ, तपाईँहरूको यथार्थ अवस्था के हो, कति वर्ष भयो यहाँ आउनुभएको र के कारणले जान चाहनुहुन्छ, कस्तो अवस्था छ भनेर हामीलाई डाटा इस्टिमेट गर्न सजिलो हुन्छ हैन, जसले चाहिँ तपाईँहरूलाई उद्धार गर्नलाई पनि सहजीकरण हुनेछ। त्यसैले विशेष गरेर यहाँहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, यो फारम यहाँहरूले हाम्रो फेसबुक पेजबाट डाउनलोड गरेर भर्न सक्नुहुनेछ। यो नेपालीमा छ, सबै डिटेल छ, यहाँहरूले आफ्नो आवश्यकता अनुसार भर्नुहोला, कृपया यो जसरी भरिदिनु होला। त्यस पछाडि अब भरेपछि फेरि घर कहिले जाने भन्ने यहाँहरूको जिज्ञासा रहला। त्यसको लागि चाहिँ अब नेपालमा पनि फ्लाइट, इन्टरनेसनल फ्लाइट सुचारू हुनु पर्यो। यहाँबाट पनि अहिले त लकडाउनको अवस्था छ होइन, यो चाहिँ खुल्नु पर्यो। कोरोना सङ्क्रमणको लागि गरेको लकडाउन चाहिँ यहाँबाट खुलेपछि यहाँहरूले जान सक्नुहुनेछ। यहाँहरूलाई यो रिक्वेस्ट गरौँ। यतिखेर म फेरि यहाँलाई त्यही रिक्वेस्ट गर्दैछु, तपाईँहरूलाई यदि अहिले लकडाउनको अवस्थामा काम गरिराख्नु भएको छ, कुनै अवस्थामा स्यालेरी नपाएको अवस्था छ होइन, कामबाट निकालेको अवस्था छ अथवा केही समस्या छ भने यहाँले सेयर गर्न सक्नुहुनेछ होइन। पहिलो कुरो त तपाईँहरूको अहिले भिजा सकेको छ, तपाईँहरू नेपाल जान चाहनुहुन्छ, हामीलाई थाहा छ। अहिले हामी नेपालमा पनि बन्द छ इन्टरनेसनल फ्लाइट र यहाँ पनि बन्द छ, यो अवस्थामा हामी जान सक्दैनौँ, तर हामीले तयारी गर्न सक्छौँ। यसको लागि मुख्य कुरो तपाईँहरू भिजा सकिएको कामदारहरूले चेकआउट मेमो यहाँबाट जाँदाको लागि होइन, यहाँबाट देश छोड्दाको पास चाहिन्छ है, त्यो पास बनाउनु पर्छ। यो पास कसले बनाइदिन्छ? तपाईँहरूको इम्प्लोयरले बनाइदिन्छ है। इम्प्लोयरलाई तपाईँहरूले खबर गर्नुहोला, खबर गरेर जानको लागि बनाइदिनु होला भनेर अहिले बनाउने तयारी गर्नुहोला। यो तपाईँहरूले बनाउन सक्नुहुन्छ, यो चाहिँ इमिग्रेसनबाट बनाउन सक्नुहुन्छ तपाईँको इम्प्लोयरले। तर यो पनि अब मेको 9 तारिकभन्दा पछिल्लो समयमा यहाँ अपोइन्टमेन्ट बेसिसमा काम भइरहन्छ हुन्छ भन्ने हामीले बुझेको छौँ है त। यहाँहरूलाई फेरि त्यसलाई बताइदिउँ, चेकआउट मेमोको लागि तयारी हुनु पर्यो पहिला होइन। यो तपाईँ आफूले बनाउने होइन, यो चाहिँ तपाईँको बोसले बनाइदिने हो है त। यो कुरा तपाईँहरूले जानकारी गराएर यो तयारी अवस्थामा रहनु होला, खुलेपछि जान पाउनुहुन्छ है। एकजना साथीले इलिगललाई जान पाइँदैन भन्नुभएको छ, ल है साथी हो, अब तपाईँहरू इलिगललाई जान नपाउने भन्ने होइन। नर्मल अवस्था आएपछि पहिला जस्तै इमिग्रेसनमा गएर समर्पण गरेर लागेको दस्तुर तिरेर तपाईँहरू जान सक्नुहुन्छ, त्यो चाहिँ फेरि खुलेपछि जान सक्नुहुन्छ। तर अहिलेको अवस्थामा कोहीजना इलिगल हुनुभयो, जस्तो यो कोभिड-19 कोरोना सङ्क्रमणको कारणले तपाईँहरूको भिजा बिचमा सकियो, तपाईँहरूले चेकआउट मेमो बनाउन सक्नु भएन, भिजाको म्याद थप्न सक्नु भएन होइन, टिकट काटिसक्नु भएको थियो, यसरी इलिगल हुनुहुन्छ भने यो अवस्थामा तपाईँलाई एमसिओ सकिएको 14 दिनभित्रमा जाने गरी मलेसिया सरकारले तपाईँहरूलाई व्यवस्था गरिसकेको छ भनेको तपाईँहरूलाई जान सहजीकरण गरिदिन्छ। तपाईँहरू त्यसरी पनि जान पाउनुहुन्छ, इलिगल भए पनि जान पाउनुहुन्छ है। इलिगल भनेको दुईटा हुने भयो, पुरानै तपाईँहरू इलिगल हुनुहुन्छ, कोरोना भाइरसले सङ्क्रमण हुनुभन्दा अगाडिकोहरूले चाहिँ पुरानै एउटा इमिग्रेसनमा गएर यहाँ जुन थियो नि हाम्रो तरिका, गएर समर्पण गर्ने होइन, समर्पण गर्ने, लागेको दस्तुर तिर्ने, जरिमाना भन्छ त्यसलाई है, तिर्ने जाने भयो। र यो बिचमा हुने मान्छेहरू चाहिँ जुन बिचमा इलिगल हुनुभयो उहाँहरूले चाहिँ सहजीकरण, उहाँहरूको लागि चाहिँ यहाँ सहजीकरण यहाँको इमिग्रेसनले गरिदिनेवाला छ। तपाईँहरू दुइटै जान पाउनुहुन्छ है। डकुमेन्ट पार्ट भन्दा पनि तपाईँहरूको स्यालेरीको पाटोलाई एकचोटि पहिला सम्बोधन गर्न चाहन्छु आज भनेर है। तपाईँले यदि काम गर्नुभएको छ भने, काम गराएको छ, तपाईँको कम्पनी सुचारू छ, तपाईँलाई सुरक्षित रूपमा काम गराएको छ भने तपाईँले काम गरेको स्यालेरी कुनै पनि हालतमा पाउनुपर्छ हैन। यदि पाउनु भएको छैन भने नपाएको हुनसक्छ, कम पाएको हुनसक्छ, थोरै दिएको हुनसक्छ, किस्ता किस्ता दिन सक्छ, ढिला गरिदिएको हुनसक्छ होइन। यदि त्यस्तो अवस्था छ भने अहिलेको अवस्थामा तपाईँ सुरक्षित रहनुहोस्, हामीलाई पनि रिपोर्ट गर्नुहोस्, हामीले सक्दो तुरुन्तै दिन हामी रिक्वेस्ट गराउँछौँ त्यो कम्पनीलाई होइन। तर कहिले कहिले विश्व अर्थतन्त्रलाई नै अहिले त महामारी लागेको छ नि त होइन, भनेपछि हाम्रो इम्प्लोयर, हाम्रो कम्पनीहरूलाई पनि लागेको हुनसक्छ। त्यो कारण देखाएर तपाईँलाई कुनै ढिला गरिदियो भने पनि, विशेष गरेर मलेसियामा हामीले देखेको समस्या स्यालेरी अलिकति ढिला गरिदिएको अथवा कम दिइराखेको भन्नेलाई अलिक धेरै हामीले देखिराखेको छौँ होइन। यदि त्यस्तो छ भने यदि कम्पनीले अलि ढिला दिन्छु भन्यो भने अब हामीले कहिलेसम्म दिन्छौँ देऊ भनेर हामी सेटल गराउँछौँ, जसरी पनि दिनुपर्छ तपाईँले काम गरेको हकमा है। अर्को अवस्था छ, तपाईँलाई मैले पहिला हटलाइनको अवस्था नम्बरै दिन चाहन्छु। यो नम्बर 016 24 72 777 है। यो नम्बरमा साँच्चीकै तपाईँलाई खानाकै अवस्था बिजोग भएको छ अथवा बिरामी हुन सक्ने अवस्था भयो, बिरामी हुनुभयो, उपचारै भएन, यी यस्तै समस्याहरू हामीले सल्भ गरिरहेको छौँ। र तपाईँलाई फेरि पनि आज है 016 24 72 77 फोन गरेर हटलाइन नम्बरमा टिपाइदिनु होला, हामी आवश्यक सहयोग गर्छौँ। त्यसै गरेर हाम्रो अफिसको नम्बरमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ, यो 03 20 20 18 98 र 99मा। यो चाहिँ तपाईँले विशेष गरेर यसमा फोन गरेपछि हामीले एक्सटेन्सन नम्बर हामीले माग्छौँ। तपाईँहरूको धेरैभन्दा गुनासो फोन उठ्दैन, को बोल्छ, हाम्रो चाहिँ पैसा सकिन्छ भन्ने कुरा छ। यो चाहिँ तपाईँहरूलाई सहजीकरण गरिदिनको लागि एक्सटेन्सन नम्बर हामी, तपाईँ पासपोर्टको सुविधा हो कि तपाईँ चाहिँ श्रमसँगको कुनै समस्या हो कि के हो, डाइरेक्ट तपाईँको पहुँच होस् भनेर हामीले सहजीकरण गरिदिएको छौँ। एक्सटेन्सन नम्बर होइन, त्यो थिच्नु होला, त्यस पछाडि आफ्नो समस्या राख्नु होला। अब भएको मान्छेको अहिले घर जाने विषय हो भने चाहिँ खुल्नु पर्यो, अनि हामीले आवश्यक प्रायोरिटी दिएर हामीले जसरी पनि अब खुल्नु पर्यो होइन, खुलेपछि नेपाल पठाउने व्यवस्था गर्छौँ। बाँकी तपाईँलाई विशेष केही छ भने अझ क्वेसन तपाईँको अलिकति के के बताइदिनु पर्ने हो लेख्नुहोस्, हामी कमेन्टमा पनि रिप्लाई गर्छौँ है। नेपाल चाहिँ कहिलेसम्म लैजान्छ है, यहाँहरूको समस्या यही हो, नेपाल चाहिँ कहिलेसम्म लान्छ। अब नेपाल चाहिँ जानलाई खुल्नु पर्यो होइन, आवश्यक हाम्रो पहल भइरहेको छ सरकारी लेभलबाट, यहाँ राजदूतावासबाट हामीले त्यही हो डाटा सङ्कलन गरिरहेको छौँ। फेरि पनि भन्छु म तपाईँलाई, त्यो डाटा चाहिँ भरिदिनु होला होइन, डाटा चाहिँ भनेको त्यो फारम चाहिँ भरिदिनु होला, जब खुल्छ अनि जान पाइन्छ है। अब त्यसको चाहिँ अर्को एन्सरै भएन क्या, कहिलेसम्म भनेको चाहिँ अब जब खुल्छ एक त जान पाइन्छ है, अब त्यो हेर्नु पर्यो है। त्यस पछाडि कोरोना चेक गर्नु पर्यो भनेर हाम्रो 300 काट्छ भन्छ सिस्टर, काट्छ भन्छ भनेर हुन्छ भनेको कुरा त भएन, काट्नु भएन है। यो चाहिँ यहाँको गभर्मेन्टले के भनेको छ, हरेक इम्प्लोयरले आफ्नो इम्प्लोइको कोरोना लागे नलागेको टेस्ट गराएको बापतको पैसा तिर्ने भनेको छ होइन। त्यो कुरा गर्नु पर्यो, त्यो उसले गर्छ। त्यो यदि तपाईँलाई त्यसरी कटायो भने हामीलाई रिपोर्ट गर्नुहोस् कृपया है। अब रिपोर्ट गर्नुहोस् भनेको तपाईँलाई काटेको रेकर्ड हामीलाई दिनुहोस्, हामी तुरुन्तै तपाईँको कम्पनीलाई फोन गरेर कुरा गर्छौँ है। सँगसँगै मैले तपाईँलाई एउटा कुरा जोडेँ, जो चाहिँ मलेसियामा आउनुभएको थियो टुरिस्ट भिजामा होइन, टुरिस्ट भिजामा मलेसियामा आउनुभएको थियो, जान चाहनुहुन्थ्यो, जाने भन्दा भन्दै लकडाउन भयो र तपाईँहरू रोकिनु भएको छ भने चाहिँ है, तपाईँहरू भिजिट भिसामा मलेसियामा आएर रोकिनु भएको छ भने तपाईँले इमिग्रेसनको चेकआउट मेमो लगायतका अरू केही प्रावधानहरू गर्नु नपरी तपाईँहरू चाहिँ टिकट काटेर नेपाल जान सक्नुहुन्छ लकडाउन खुलेको 14 दिनभित्रमा है। यो मलेसिया सरकारले तपाईँहरू जो चाहिँ भिजिट भिजामा आउनुभएकोलाई आफ्नो देशमा फर्किनको लागि गरेको व्यवस्था यो यहाँहरूलाई मैले अझ स्पष्टीकरण मात्रै गरिदिएको, यहाँहरूलाई थाहा हुनुपर्छ यो कुरा होइन। हामी फेरि भेट्ने गरी बिदा हुन चाहन्छु है। हस् त, हस्, धन्यवाद, नमस्कार।